थिम सर्भिङ नेपाली टेस्ट भनेर हामीले थिम राखेका छौँ। हामीले यो रिजोर्ट सञ्चालनमा लिएर आएको चाहिँ नेपाली नयाँ वर्ष र पर्यटन वर्ष 2020लाई लक्षित गरेर चाहिँ वैशाख 1 गतेबाट सञ्चालनमा लिएर आउने हामीले चाहिँ प्लान गरेका थियौँ र कोभिड-19को पेन्डामिकले गर्दाखेरि हामीले यो रिसोर्ट चाहिँ साउन महिनाबाट चाहिँ हामीले सञ्चालनमा लिएर आएका हौँ र साउन महिनादेखि हामीले कन्टिन्यू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। यस रिसोर्टमा पहिलो त हामीले यो रिसोर्टमा आउनुको थिम भनेको नै सर्भिङ नेपाली टेस्ट, जुन चाहिँ अब नेपाली गेस्टहरूलाई नै हामीले लक्षित गरेर जस्तो सहरी जीवनमा व्यतीत गरिरहनु भएको गेस्टको लागि भनेर चाहिँ हामीले यसमा नजिकै आउँदाखेरि पोखराको लेक साइडको 1.5 kilometer away from the Phewa Lake नजिकै आउँदाखेरि चाहिँ नेपाली एउटा पहिचान झल्किने खालको रिजोर्ट चाहिँ पोखरामा स्थापित गरेको हामीले। यसमा हामीले चाहिँ टोटल क्षेत्रफलको हिसाबले 10 रोपनी जग्गामा यो रिसोर्ट सञ्चालनमा लिएर आएका छौँ। यसमा हामीले 40वटा रुम छ, जसमा चाहिँ 9वटा सुपर डिलक्स, एउटा सुइट र 30वटा चाहिँ डिलक्स रुम हामीले सञ्चालनमा लिएर आएका छौँ। हाम्रो रुमहरू सबै चाहिँ फेवातालको दृश्य अवलोकन गर्ने, रानीवनको चाहिँ दृश्य अवलोकन गर्ने र सराङकोटदेखि लिएर पिस पगोडा र प्याराग्लाइडिङको दृश्य अवलोकन गर्ने र पोखराको फेवा लेक, लेक साइडको दृश्य अवलोकन गर्न सकिने खालको बाल्कनीहरू हामीसँग छ। र हाम्रो रुमहरू सबै अत्याधुनिक डिजाइनको र नेपाली घरको आभास झल्किने टाइपको हामीले चाहिँ रुमहरू सञ्चालनमा लिएर आएका छौँ। र यो रिजोर्टको रेस्टुरेन्ट र नेम हामीले चाहिँ रेस्टुरेन्टलाई चाहिँ हामीले लमजुङ रेस्टुरेन्ट भनेर राखेका छौँ, जुन चाहिँ 300 जनासम्मको क्यापेसिटी भएको रेस्टुरेन्ट छ, जसमा हामीसँग आउने पाहुनाहरूले चाहिँ रेस्टुरेन्टमा बस्दाखेरि नेपाली टेस्टको स्वाद लिँदै फेवातालको, रानीवनको र पिस पगोडा र लेक साइडको सराङकोटको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। हामीसँग चाहिँ रुफटप स्विमिङ पुल, जुन चाहिँ इन्फिनिटी स्विमिङ पुल, फेवा लेकको दृश्य अवलोकन गर्दै स्विमिङ गर्न सक्नुहुनेछ। र त्यसमा प्लस हामीले चाहिँ स्पा र साउनाहरू पनि सञ्चालनमा लिएर आएका छौँ। हामीसँग स्पामा चाहिँ 3वटा ट्रिटमेन्टहरू राखेका छौँ, जसमा चाहिँ कपाल, सिङ्गल र सिङ्गल ट्रिटमेन्ट रुम दुईवटा र कपाल ट्रिटमेन्ट रुम एउटा गरेर हामीले चाहिँ 3वटा ट्रिटमेन्ट रुम राखेका छौँ स्पामा। अनि अहिलेसम्मको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले चाहिँ जब रिसोर्ट सञ्चालनमा लिएर आएका थियौँ तबदेखि हामीलाई चाहिँ अब यसमा हामीसँग आउने पाहुनाहरूले पनि एकदम मन पराइदिनु भएको छ, जुन चाहिँ हाम्रो लागि पनि एउटा हौसलापूर्वक भएको छ। अनि यसमा हामीले चाहिँ अब हाम्रो पार्किङ चाहिँ जुन प्रशस्त रूपमा पार्किङ अवस्था के अरे पार्किङ पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। र हाम्रो चाहिँ गार्डन एरिया जुन चाहिँ पोखराको लेक साइडमा चाहिँ एराउन्ड 11, 10 रोपनी, 10.5 रोपनी जग्गामा चाहिँ यति शान्त तरिकाको रिजोर्ट चाहिँ हामीले पोखरामै पहिलो अनुभव गरेका छौँ। किनभने यसमा आउँदाखेरि गेस्टले पहिलो कुरा उहाँहरूले फिल गर्ने भनेको नै शान्त रमणीय दृश्य र दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ एउटा नेपाली गुरुङ थिमको चाहिँ हाउस चाहिँ अनुभव गर्न सक्नुहुनेछ। र यसको रिसोर्टको सबै डिजाइनहरू, रुमका डिजाइनहरू, रिजोर्टका डिजाइनहरू चाहिँ सबै नेपाली नै प्रोडक्टहरू युज गरेर, जस्तो ढुङ्गा चाहिँ वाल डिजाइनहरू सबै चाहिँ ह्यान्डमेड छ, जुन नेपाली पुराना घरहरूको भावना झल्काउने तरिकाले चाहिँ हामीले रिजोर्ट सञ्चालनमा लिएर आएका छौँ। यो नै मेरो चाहिँ हजुर यति नै।
लगानीहरू यताहरू केही खुलाउनु न।
तपाईँले भन्नुहुन्छ।
नमस्कार। लागतको कुरा आयो।
अलि नजिक ल्याउनु न।
हजुरको अलिकति कन्सेप्ट सहितको बताइदिनु न है।
नाम सर्लक्क भन्नु सबै कुरा।
म जीतु गुरुङ, बर्जुङ रिसोर्ट सञ्चालक।
माइक नजिक।
म पर्यटनमा विगत 24-25 वर्षदेखि यही पर्यटन क्षेत्रमा छु। मेरो पुरानो होटल सिल्भर रक्स पनि म त्यहीँबाट सुरु गरेको। यो अरू अरू कुरो त व्याख्या त सबै हाम्रो ईश्वर सरले भनिसक्नुभयो, तर पनि यो लागतको विषयमा चाहिँ मोटामोटी एराउन्ड बनाउनलाई मात्रै 30 करोड जति लागतमा बनाएको छ यो रिसोर्ट। अरू केही छ भने भन्नु।
यो कन्सेप्टको बारेमा थोरै जानकारी गराइदिनु। बर पिपलको कन्सेप्ट चाहिँ कसरी आयो?
यो कन्सेप्ट चाहिँ कस्तो भने अब अहिलेको नयाँ स्थितिमा, नयाँ परिस्थितिमा अब पर्यटनलाई कस्तो चिजहरू रुचाउँछन् होइन, बस्नलाई, खान लागि भनेर चाहिँ अलिकति फरक टाइपको। अब बिल्डिङहरू त अब त्यहाँ तल चाहिँ एउटा एक खालको छँदैछ, तर पनि फेरि हामीले चाहिँ अलिकति फरक टाइपको लेक साइडमा अलिकति फरक टाइपको के हो त पर्यटनलाई मन पराउने भनेर चाहिँ यो ल्यान्डस्केप पनि त्यस्तै खालको, त्यसलाई पनि अब फेरि चाहिँ ल्यान्डस्केपमा चाहिँ हामीले त्यस्तै टाइपको चाहिँ सानसानो बिल्डिङ अब ढुङ्गा काठलाई चाहिँ बढी प्रयोग गरेर नेपालीपनलाई झल्काउने खालको हामीले चाहिँ अलिक फरक टाइपको अहिलेको पर्यटनले के रुचाउँछन् भने नयाँ किसिमको के हो त दिने भन्ने खालको चाहिँ हामीले त्यो बनाएका छौँ।
सञ्चालकहरू कतिजना, नाम सबैको?
सञ्चालक अहिले एक्लै छु। हजुर, जितु।
कस्तो अपेक्षा राख्नुभयो?
हजुर,
अपेक्षा कस्तो छ, आशा अहिले कस्तो भयो, वर्तमानमा कस्तो छ, कस्तो अपेक्षा राख्नुभयो?
होइन, अब यो के छ भने अब स्थिति यस्तो छ, आशा त अब गर्नै पर्यो होइन, आशा त अब ठुलै गर्नु पर्यो, अब भनेको जस्तो सन्तुष्टि छैन।
जस्तो तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्थ्यो होइन, त्यो बेलामा कोभिड आयो, लकडाउन भयो, लामो समय तपाईँहरूले यो यत्तिकै राख्नु पर्यो, त्यसको मार चाहिँ कस्तो पर्यो तपाईँहरूलाई होइन?
मार चाहिँ यस्तो भयो, अब के भयो भने अब समग्रमा अब होल पर्यटनलाई होइन, पर्यटनलाई भएको र देशलाई नै भएको कुरो हो यो। फेरि के हो भन्दाखेरि अब आत्तिहाल्ने कुरो चाहिँ भएन, तर अब कस्तो भने अब हाम्रो त अब लगानीकर्ता सञ्चालक एउटा भएन, लगानीकर्ता छुट्टै हुन्छ ब्याङ्कले होइन। अब उहाँले अब अलि थोरै त्यही सेवा सुविधाहरू दिइराखेको छ। अहिले जुन यो छ नि त यो रिफाइनेन्सिङको कुराहरू, त्यसमा चाहिँ हामीलाई सहुलियत दिएको छ।
यो नेपालीहरूलाई लक्षित गरेर खोलिएको भन्नुभयो, अब के छ रुम रेटहरू कसरी राख्नु भएको छ?
हजुर हजुर। रुम रेट अहिले हामीले यो सिचुएसनमा चाहिँ अब 5000देखि माथि बिबीमा ब्रेकफास्ट इन्क्लुडिङ गरेर राखिएको छ। त्यहाँदेखि चाहिँ हाम्रो
देखि कतिसम्म?
डिलक्स कति, स्विटको कति?
रुमहरूको प्रकार कस्तो कस्तो छ?
यो रुमहरूको विषयमा चाहिँ उहाँ भाइले प्रश्न पारिदिनुहुन्छ।
हामीले चाहिँ अहिले नेपालीहरूलाई लक्षित गरेर जुन रुम रेट राखेका छौँ त्यसमा चाहिँ पर पर्सनको हिसाबले पनि हामीले दिएका छौँ। जस्तो चाहिँ हामीले triple sharing room, double sharing र स्विट रुमहरू छ, जसमा चाहिँ स्विट रुम हामीले 4जनासम्म एलोकेट गर्न सक्छौँ र डबल सेयरिङमा चाहिँ हामीले 2जना, ट्रिपल सेयरिङमा 3जना राखेका छौँ। जसमा चाहिँ अब हामीले नेपाली गेस्टहरू आउनुभयो भने त्यसमा चाहिँ हामीले अहिले नेपालीहरूलाई लक्षित गरेर कपाललाई 6000को प्याकेज गरेका छौँ। त्यसमा लन्च र डिनर पनि दिएका छौँ र त्यसमा 20% डिस्काउन्ट स्पा र सौनामा, 10% डिस्काउन्ट फुड एन्ड बेभरेजमा, अनि प्लस जति पनि गेस्टहरू हाम्रो आउनुहुन्छ हामीसँग डाइरेक्ट बुक गरेर उहाँहरूलाई हामीले एयरपोर्ट पिकअप र ड्रपअपको पनि फेसिलिटी गरेका छौँ। अनि उहाँहरूलाई हजुर त्यो 6000मै 6000 पर नाइट हुन्छ।
के 6000 नि? 6000 नि?
त्यसमा चाहिँ हामीले एयरपोर्ट पिकअप र ड्रपको पनि व्यवस्था गरेका छौँ।
ए घटेछ क्या रेट हो?
हजुर,
रेट घटेछ क्या?
अनि यो प्याकेजमा चाहिँ उहाँहरूले 2 नाइट बुक गर्नुपर्ने हुन्छ र एक नाइट बुक गर्दा पनि हामीले चाहिँ रिजनेबल प्राइसमै यतिको अथेन्टिक रिजोर्टमा हामीले गेस्टहरूलाई खुसी पार्ने इन्भाइरोमेन्टै बनाएर गएका छौँ र अहिलेसम्म आउनुभएको गेस्टहरूमा हाम्रो राम्रै फिडब्याक आएको छ। त्यो चाहिँ हाम्रो लागि एउटा गौरवको कुरा पनि हो।
जस्तै पोखरामा जस्तै सुन्नु न एउटा कुरा, पोखरामा भएको जस्तै अब अरू पनि छन् तपाईँ जस्तै होटल होइन,
रुमको क्याटेगोरी एकचोटि फेरि बताउनु।
हजुर
अब तपाईँको होटलबाट हिमाल पनि देखिन्न, अरू अरू होटलबाट हिमाल देखिन्छन्।
हजुर
अब यो नयाँ के हो नि यो, यसको अलिक विशेषता फिचर हुन्छ नि अलि नयाँ, अरू जस्तै टेम्पल ट्री छन्, अब अतिथि छन् होइन, अरू जस्तै तपाईँहरूको साली बुटिक जस्तो होटल छन् अहिले पनि छन्, तपाईँको अरू यहाँ फिचर नयाँ यसमा चाहिँ अरू के नयाँ चाहिँ के विशेषता के हो?
हजुर हजुर हजुर।
बर्बिकलको यो हो भन्ने कुरा।
हो, हाम्रो बर पिपल रिजोर्ट भन्ने बित्तिकै गेस्टहरूले होइन नाम मात्रै भन्दा पनि हाम्रो चाहिँ जब गेस्टहरू यो रिजोर्टमा आउनुहुन्छ उहाँहरूले पहिलो कुरो फिल गर्ने भनेको एउटा नेपाली टिपिकल हाउस टाइपको इन्भाइरोमेन्ट फिल गर्नुहुन्छ।
अरूभन्दा फरक चाहिँ के छ? नाम मात्रै फरक भएर भएन होइन, त्यो त टेम्पल ट्रीमा पनि छ कि योभन्दा राम्रो?
अनि नेक्स्ट हाम्रो के छ भने टेम्पल ट्री भनेको भन्दा पनि हामीहरू चाहिँ अब एउटा हाम्रो रिजोर्टको थिम भनेको सर्भिङ नेपाली टेस्ट, जुन नेपाली स्वादको लागि, र दोस्रो कुरा चाहिँ जो गेस्ट यहाँ आउनुहुन्छ यो रिजोर्टमा उहाँहरूले फिल गर्ने भनेको क्वाइट इन्भाइरोमेन्ट, एकदम क्वाइट इन्भाइरोमेन्ट। लेक साइडको जुनै पनि गन्तव्य अहिले फ्यामिलीहरूले चाहिँ गन्तव्य खोज्दाखेरि कुन रिजोर्ट भन्दाखेरि बर पिपल रिजोर्ट। किन भन्दाखेरि लेक साइडकै क्राउडको माझमा 1.5 kilometer distance from Phewa Lake, they can have very peace environment in our resort. This is the most important thing the guest like to stay in our resort. Very एकदम शान्त वातावरण, प्राइसको हिसाबले पनि उहाँहरूलाई चाहिँ राम्रो, किनभने जति पोखराको म्याक्सिमम् रिजोर्टहरूभन्दा हामी फरक किन त भन्दाखेरि हाम्रो एउटा कुरो सर्भिस, दोस्रो कुरो चाहिँ उहाँहरूले पाउने वातावरण, environment, natural resources they can use. अनि दोस्रो कुरा चाहिँ उहाँहरूले हाम्रो रेस्टुरेन्ट र रुमहरूको बाल्कनीको भ्यूहरू भनेको अभियसली हामीले हिमाल नदेखिए पनि हामीले चाहिँ फेवाताल, पिस पगोडा, रानीवन प्लस हाम्रो ह्युज गार्डन जो फ्यामिली ट्राभलरको लागि चाहिँ एकदम राम्रो छ। हाम्रो जो लेक साइडको गन्तव्य किन बर पिपल रिजोर्ट भयो भन्दाखेरि उहाँहरू चाहिँ एउटा ठुलो एरिया ठुलो भयो, एउटा फोटो सेसनको लागि, फोटोग्राफीको लागि मात्रै भने पनि नाइट स्टे गर्नको लागि आउने गेस्टहरू हामीसँग धेरै छ। किनभने एउटा चाहिँ एरिया राम्रो छ, गार्डनिङ ठुलो छ, माथि स्विमिङ पुलबाट infinity view of Phewa Lake, Peace Pagoda, paragliding view, अनि एकदम शान्त वातावरण। हामीसँग क्राउड भन्ने कुरा छैन यसमा। अनि हरेक रुममा बाल्कनी, अनि सबै टिपिकल डिजाइन अफ नेप्लिज, रुमको साइज ठुलो, किनभने अब म्याक्सिमम् रिजोर्टहरूमा पोखरामा हाम्रो रिजोर्टको रुमहरूमा फरक छ।
उकालो अलि उकालो पनि होइन, अलि उकालो पनि।
उकालो भन्नाले उकालो चाहिँ हामीले एउटा नेचुरल रिसोर्सेसलाई नबिगारिकन बनाएको रिजोर्ट हो। त्यो जस्तो ल्यान्ड छ त्यही अनुसारले बनायो। अहिले हामी ग्राउन्ड फ्लोरमा छौँ, तर रुमको चाहिँ माथि हामी एक्सेस चाहिँ हामीले थर्ड फ्लोरबाट गर्दैछौँ। त्यो भएर हाम्रो design itself is unique design for the resort.
अहिलेसम्म अकुपेन्सी कस्तो छ?
अहिलेसम्मको रिजोर्टको अकुपेन्सी हामीले साउनबाट कन्टिन्यू गर्दाखेरि हाम्रो चाहिँ 70+ अकुपेन्सी छ, जुन चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा पनि हो र हाम्रो गेस्ट सेटिस्फ्याक्सन पनि अहिलेको अवस्थामा एकदमै राम्रो छ।
70 प्लस।
हामीसँग म्याक्सिमम् रिपिट गेस्ट नै छ। कोभिडको महामारीको कारणले गर्दाखेरि हामी चाहिँ मार्केटिङमा जान पाएको छैन, हामीले कुनै पनि मार्केटिङ अहिलेसम्म गरेको छैनौँ, तर पनि हाम्रो यो सबै रिपिट गेस्ट र हाम्रो चाहिँ लिङ्क गेस्ट सेटिस्फ्याक्सनबाटै अनलाइनबाट ट्रिप एडभाइजरबाट रिभ्यू हेरेर नै आउने गेस्टहरू हाम्रो अहिले धेरै नै छ।
त्यसमा विदेशी कति छ?
अहिलेको हिसाबमा भन्नुपर्दाखेरि विदेशी गेस्टहरू भनेको जति पनि नेपालमै रिसाइडिङ हुने गेस्टहरू चाहिँ हामीसँग म्याक्सिमम् आउनुभयो। अहिले हाम्रो न्यु इयरमा पनि हामीले एराउन्ड 9देखि 10 रुम्स इन एभरेजमा चाहिँ हाम्रो विदेशी गेस्टहरू नै हुनुहुन्थ्यो, लङ स्टे गेस्ट, जुन चाहिँ ब्रिटिस स्कुलमा आबद्ध हुने गेस्टहरू, फ्रेन्च एम्बेसीका गेस्टहरू, प्लस चाहिँ म्याक्सिमम् राजदूतावासमै काम गर्ने गेस्टहरू जो नेपालमा रिसाइडिङ हुनुहुन्थ्यो उहाँहरू नै आउनुभएको थियो। अनि प्लस इन्डियन फ्यामिलिजहरू चाहिँ नेपालमा बोर्डरबाट वाकिङ गरेर आउनुभएको थियो। हामीसँग जे होस् राम्रै गेस्टहरू थियो विदेशीको हिसाबमा।
यो मेरो एउटा जस्तै लकडाउनमा पनि यो रिजोर्ट पोखरामा हुन्छ नि, जस भने भाइरल जस्तै भयो फोटो सोटोले गर्दा होइन।
हजुर हजुर।
खास के कुरा तपाईँले के मार्केटिङ पनि खासै त्यस्तो देखिन्न धेरै। लकडाउनमा सबभन्दा चलेको, लकडाउनमा पनि सबभन्दा चलेको पोखराको यही भनेर सुनेको थियो होइन। खास के कुराले बढी एट्र्याक्सन गर्छ मान्छेलाई यहाँ, के भयो?
पहिलो कुरा त हाम्रो मैले भनिहालेँ, हाम्रो रिजोर्ट
होइन, यहाँ कार्यक्रम के भएको त होइन, यहाँको भने यहाँ आउने तपाईँ मान्छे यहाँ भएको होइन नि त। फेरि आयो भने पनि सिधा यहाँ आउने कुरो हो कि यहाँ आउने कुरो कहाँ हो कार्यक्रम त्यो त छैन नि त।
लोभको पनि हद हुन्छ क्या, धेरै लोभ नगर्नुहोस् कि, त्यो भने मान्नु। तपाईँलाई मैले पैसा नदिए पनि हुन्छ भन्छ, त्यही पनि अब बुझ्नुभयो नि तपाईँ, साँच्ची भनेको सबै कुरा आनन्द हुन्छ।
त्यति बेलै खिच्नु भयो नि त।
हेर नि त्यहाँ।
सी।